दर्शकवृन्द नमस्कार, म खिमराज प्युठानी। आज पनि म तपाईको माझमा पुनः उपस्थित भइरहेको छु। म तपाईहरूलाई यस्तो भिडियोमा देखिरहेको छु कि कोही हिमाल, कोही पहाड, कोही मन्दिर, कोही नाचगानको भिडियोहरू हरेक दिन म देखिरहेको छु र म आज यस्तो भिडियोहरू तपाईको माझमा म सार्वजनिक गर्न लागिरहेको छु। तपाईहरू आउन सक्नुहुनेछ। तपाईहरूको फाइदाको लागि, तपाईहरूको शरीरको स्वास्थ्यको लागि फाइदा हुने यो चिजहरू म देखाउन सुरुवात गरिरहेको छु। यो प्युठान जिल्ला अनि गौमुखी गाउँपालिका पूजाचार हो। यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ वर्षौँदेखि अनि उहाँले मिहिनेत गर्दै आउनु भएको छ। मौसमी खेती अनि बिमौसी खेती पनि उहाँ गर्दै आउनु भएको छ र उहाँलाई कतिको घाटा अनि कतिको नाफा भइरहेछ। तपाईँलाई म यो टमाटरको भिडियो म देखाएर फेरि उहाँ व्यक्तित्वसँग म तपाईँलाई कुराकानी गरेको भिडियोहरू देखाउने छु। अनि हेर्नुहोस्, अहिले भर्खरै लाउनु भएको छ, सुरुवात हुँदैछ। अब म तपाईँलाई उहाँ कृषिका मालिकसँग म अब कुराकानी गरेको भिडियोहरू देखाउन लागिरहेको छु। हजुर, स्वागत छ तपाईँलाई।
हजुर, नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अनि के गर्दै, कहाँ खेतीपाती गर्दै हुनुहुन्छ?
यो टमाटरको पात काट्ने, यसलाई बान्ने, झुन्डाउने गर्न लाग्छु।
ए, ठिक छ, ठिक छ। अहिलेको यो 82 सालमा तपाईँले टमाटर अरू अरू के के सब्जी लाउनु भएको छ?
टमाटर, काँक्रो।
ए, यो टमाटर लागेको तपाईँले कति महिना भइसक्यो होला?
यो एक महिना जति भयो।
एक महिना भयो।
हजुर।
अनि यसमा के के गरेर लाउनु भयो, के के मल हाल्नु भयो तपाईँले?
यसमा सबै गोबरको मल हो।
ए, गोबर हो, गाउँको गाई भैँसी गोबर हो?
हजुर, गाई भैँसीको मल हो। जात चाहिँ यो अन्सारी हो।
ए, अन्सारी हो।
हजुर।
यो कति महिनामा यो फल्न सुरु गर्छ त?
यो भदौमा पकाउने इस्टिमेट लगाएको हो। अब पाक्छ पाक्दैन, अब मौसमले कस्तो हुन्छ होइन, मौसम अनुसार पाक्ने हो।
लौ लौ, ठिक छ। वर्षौँदेखि तपाईँले एकदम मिहिनेत गर्दै आउनु भएको छ। अनि हजुरको नाउँ पनि बताउनुहोस् त, नाउँ त पहिले हामीले सोध्न बिर्सेछौँ।
मेरो नाम हेरमबहादुर खत्री हो।
हजुर।
अब यो
हजुरको उमेर कति वर्ष भयो होला?
मेरो त 56 जति भइसक्यो।
56। कति साली हुनुहुन्छ?
27 साले।
ए, 27 साली। अनि तपाईँले यो खेती, कृषिको खेती कहिलेदेखि सुरु गर्नुभयो?
73 सालदेखि सुरु गरेँ हो।
ए।
76बाट पालिका स्तरीय दर्ता गरेर गरेको छु।
ए, दर्ता गर्नुभयो। अनि तपाईँलाई यो खेतीबाट घाटा नाफा कतिको हुँदै आएको छ त?
अब पोहोर परार चाहिँ राम्रै भएको थियो, आफूलाई घर खर्चलाई यसो भएको थियो। अहिले चाहिँ असिनाले ध्वस्त पार्यो। अहिले त लगानी त त्यही मल्चिङको पनि भएन कि।
के गर्ने, अहिले त्यस्तै भयो। के गर्ने, सही सुनाइदिएन। दर्शकवृन्द, यहाँ हुनुहुन्छ हेरमबहादुर खत्रीजी हुनुहुन्छ। यहाँ वर्षदेखि मिहिनेत गर्दै आउनु भएको छ। यहाँलाई देखेर हामीले खुसी नै लाग्यो। हामीले पनि यसै मिहिनेत गर्नुपर्ने हुन्छ भन्ने म मनमा जिज्ञासा राखिरहेको छु। दर्शक महानुभावहरू, अब हामी अरू दृश्य हामी देखाउने अगाडि प्रवेश गर्नेछौँ। अनि दर्शक हेर्नुहोस्, यहाँले फेरि अर्को कणेल टमाटर पनि लाउनु भएको रहेछ। एकदम खुसी नै लाग्यो। मेहनती व्यक्ति हुनुहुन्छ। मिहिनेत गरेपछि के हुँदैन र दर्शकवृन्द, आफ्नो पसिना पसिना मिहिनेत गरेर उहाँले वर्षौँदेखि खेती गर्दै आउनु भएको छ। एकबार सरर हेरिदिनुहोस् है त। अनि अब हामी काँक्राको भिडियोहरू हामी देखाउन लागिरहेछौँ। काँक्रो पनि यहाँले लाउनु भएको रहेछ। अनि हेर्नुहोस्, यहाँले खेती किसान गर्नको निमित्त न यहाँलाई भोक लाग्छ अनि न यहाँलाई निद लाग्दछ। दर्शकवृन्द, एकदम मेहनती हुनुहुन्छ। वर्षौँदेखि आफ्नो मिहिनेतले यहाँ यतना पुग्नु भएको छ भने हामीलाई एकदम खुसी नै लागिरहेछ दर्शकवृन्द। तपाईँहरूलाई अनि खिरा चाहिन्छ भने गौमुखी गाउँपालिका पूजाचारका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आउन सक्नुहुनेछ। म यहाँको ठेगाना बताउन लागिरहेको छु। पूजाचार मुखी पोखरादेखि माथि टिनटिनादेखि उतापाई यहाँ लामाबारी भन्छन्, उहाँ तपाईँहरू आउन सक्नुहुनेछ। अनि तपाईँहरूलाई अहिले काँक्रा अनि गोलभेडाको सिजन छ, अनि पछि सागसब्जी अरू अनेक चिजहरू अनि गोपी पनि अहिले गोपीहरू पनि जमाउनु भएको छ, फुलकोपीहरू अनि पत्ताकोपी पनि उहाँले बिउ जमाउनु भएको छ। तपाईँहरू आउन सक्नुहुनेछ। यहाँ हुनुहुन्छ। अनि उहाँले त्यति नभएर अनि खरायो पनि राख्नु भएको छ। अनि उहाँले लोकल कुखुरा पनि राख्नु भएको छ। तपाईँहरूलाई यति पनि लोकल कुखुरा चाहिएसम्म आउन सक्नुहुनेछ। बाख्रा पनि पाल्नु भएको छ। अनि हाम्रो गाउँको अर्ग्यानिक खेती सागसब्जी खिराहरू तपाईँहरू खान सक्नुहुनेछ र तपाईँहरूको शरीरमा तागत बढ्नेछ। दर्शकवृन्द, म तपाईँहरूलाई यतिन्जेल यहाँ भिडियोहरू देखाएँ। अनि यहाँ हेरम केसीज्यूलाई पनि धन्यवाद दिँदै म खिमराज प्युठानी पनि बिदा हुन अनुमति लिन्छु। नमस्कार।